ल साथी हो, हाम्रो चाहिँ आज बिहान 6 बजेको फ्लाइट छ। अनि त्यसपछि खासै निन्द्रा पनि लागेन हिजो स्टिम सिस्टिम खाएर। अनि हामी चाहिँ चिया रेडी खाइँदैछौँ। अहिले चाहिँ लगभग 5 बज्न आँटिसक्यो बिहानको। दुध चिया चाहिँ कसको हो?
दुध चिया तपाईँलाई।
मेरो? तपाईँ दुध चिया खानुहुन्न र?
म दुध चिया खाँदिनँ, चिनी पनि खाँदिनँ।
किन हो? लास्ट सुगर बढेर हो?
ल, यहाँ आलु पनि ताल्नु ल।
नेपाल अनि 2021 सर्च गर्नु न। त्यो सेन्सर सिस्टम गरेछ क्या?
म दाँत मोलेर आउँछु क्या अन्त।
हेत, अहिले दाँत नमल्नु हौ।
चिया खा।
6 बजी मल्ने हो नि, लगभग 5:30, 6 बजीतिर। अहिले टाइमै कति धेरै छ त?
मुखै दुखेछ भने चिया खानु।
के हुन्छ त अनि, चियाले मुख दुख्नुपर्छ नि हौ। उहाँहरू चाहिँ अब एउटै हामी कम्पनीमा जाँदैछौँ, साथीहरू हो। उहाँहरूको घर चाहिँ उर्लाबारी बर्कचे साइड पर्छ। अनि हामी लगभग लगभग 3 मास त्यो तलतिरको संजोगले भेट भयो। अनि यस्तो खाँदैछौँ चिया। सोल्टीले बिहानै चिया लिएर आउनुभएछ, बिहानभन्दा राति नै। अनि यस्तो छ साथीहरू, अन्तिमसम्म भ्लग चाहिँ हेर्दै गर्नु होला, के कस्तो हुन्छ। आज सकेसम्म हामी फ्लाइट भएको एयरपोर्टमा के कस्तो हुन्छ त्यो सकेसम्म कोसिस गर्छु देखाउने। अनि दुबईसम्म पुगिन्जेलसम्मको म भिडियो बनाउने कोसिस गर्छु साथीहरू। अनि यस्तो बसिरहेको छु म चाहिँ यहाँ चिया खाँदै।
चिया खाँदै मुख नधोइकन।
मुख त नधोई खाने हो। म त उपर खाजा त मुख नधोइकन खान्छु म त।
त्यहाँ त उ गर्दा स्क्यान गर्दा आउँदैन त।
अनि यस्तो छ। हामी चाहिँ अब लगभग लगभग एयरपोर्टमा जानलाई हामी रेडी भइसकिसक्यौँ। अब यहाँ चाउचाउ बसेर हामी खाँदैछौँ। कति बज्यो? 5:30 भएछ। 6, 6:30सम्ममा एयरपोर्ट छिर्नु भनेको छ। अनि हाम्रो पासपोर्ट यहाँ छ, हाम्रो पासपोर्ट यहाँ छ। हामी चाहिँ ट्याक्क साथीहरू हामी दुबईको लागि जाँदैछौँ। पासपोर्ट यहाँ छ, लगेज यहाँ छ, यहाँ छ। अनि मेरो लुगा यहाँ छ, अनि यहाँ जुत्ता छ। म चाहिँ अब यस्तोमा छु। अनि यहाँ लुगा लाउन बाँकी छ। अनि चाउचाउ खाँदैछौँ हामी चाहिँ छुट्टै छुट्टै छुट्टै। अब चाउचाउ खाने, अनि बाहिर गएर अन्डा सन्डा उसिनेर खाने, अनि त्यसपछि एयरपोर्ट छिर्ने हो। अन्डा पनि पोको पारेर लानुपर्छ भरे एयरपोर्टमा। अब 10 बजे मात्रै फ्लाइट छ, तर 6 बजे छिरिसक्नु पर्ने अरे क्या। 4 घन्टा अगाडि छिर्नु अरे, 3.5, 4 घन्टा अगाडि। अनि अन्डा सन्डा किनेर लाने उसिनेको, अनि एयरपोर्टमा खाँदै बस्ने हो।
यो पनि बोकिदिनु।
कुन दिन्छ त्यो? त्यो बियर खोल्ने होइन? के रक्सी खोल्ने हो?
यसकै हो, पेनको हो।
बियर खोल्ने हो नि वास्तवमा त्यो। रक्सी सक्सी खोल्ने हो। हो।
यो?
अँ।
रक्सी सक्सी खोल्ने होइन के, यो उ हो, चाबीको।
चाबीको यसले रक्सी पनि खुलिन्छ नि। खुलिन्छ त अनि। यो उक्लिँदैन, यो माथिको यो? यो उक्लिन्छ त।
उक्लिँदैन है, यस्तो।
हो, त्यसले अनि खुलिन्छ त। त्यस्तो छ। अनि हामी रेडी छौँ। सोल्टीहरू अब धमाधम खानामा अनि रेडी छ। अब जुत्ता लगाउने काम भइसक्यो होइन त?
म गरेर के गर्छ र, सुतिरहेको।
हो नि, हो नि, त्यही त।
छोरी मान्छेले सजिलो छ नि त, छोरा मान्छेले पो साह्रो त। हरेक व्यवहार थाम्नु पऱ्यो, जिम्मेवारी हुनु पऱ्यो, हरेक ठाउँ परिवार हेर्नु पऱ्यो, आफ्नो करियर बनाउनु पऱ्यो, फ्युचर बनाउनु, छोराछोरीको फ्युचर बनाउनु पऱ्यो, बुढीको फ्युचर बनाउनु, आफ्नो फ्युचर बनाउनु पऱ्यो। छोरा मान्छे हुन साह्रो छ नि हौ। ल, दाइले पनि जुत्ता लगाउनु भयो, सोल्टीले चाहिँ अघि लगाइसक्नुभयो, म पनि यहाँ लगाउँदैछु यसरी। अब हामी एयरपोर्ट बाहिर निस्केर त्यस्तै सुप सुप, अन्डा सन्डा, चाउचाउ साउचाउ सुप खान्छौँ। अनि हामी लगभग लगभग छिर्छौँ साथीहरू।
यस्तै हो।
यस्तै हो। अब हाम्रो देशको स्थिति यस्तै छ, बेरोजगारी। अनि हामी जस्तो रोजगार गर्न विदेश जानुपर्ने स्थिति आउँछ। अब के गर्नु, नेपालमा बसेर परिवार पाल्न नसकिने स्थिति भएपछि अब हिँड्नु पऱ्यो।
पऱ्यो।
गाह्रो छ। ट्याक्कसँग यो यस्तो के सामान त छुटेन नि, यो ट्याक्क यहाँ भिर्ने हो, यसरी यसरी यो भिर्ने हो, होइन, यो यसरी भिर्ने हो। अनि ट्याक्कसँग यो यसरी भिर्ने हो, यसरी भिर्ने हो, यसरी ट्याक्कसँग यसरी भिर्यो। के उल्टो भयो क्या हो यार?
टाउको
यो यस्तरी भिर्ने हो, यसरी भिर्ने हो।
अनि यो पोजिसनमा हेर्नु साथीहरू, यो पोजिसनमा अब लाग्यो लाउरे काम गर्न, कुल्ली काम गर्न लाग्यो, कुल्ली काम गर्न सबैजना कुल्ली काम गर्न। अनि यो ट्याक्क यो अब नेपालबाट पैसा नकमाएको यो थोत्रे थोत्रे झोला पनि लिएर हामी जाने हो। अब विदेशबाट पैसा कमाएर आउँदाखेरि मात्रै एटिजी टलक्क सुन जस्तो टल्केको एटिजी लिएर आउने हो हामी सबैजनाले। अहिले चाहिँ यसरी नै यो त्यस्तै 8-9 केजी छ होला यो लुगै मात्रै छ। अनि एक जोड जुत्ता छ। अनि यहाँ सबैको सबैभन्दा हल्का भारी त मेरो छ क्या हो, यो त त्यत्तिकै पनि ओल्ड खालको नै हो एटिजी अलिकति।
पछि आउँदा पछि यही काम दिन्छ क्या।
तपाईँको काम दिन्छ, राम्रो छ त यो, तपाईँको त राम्रो छ। मेरो पो अब अस्ति नै विदेश जाने भनेर किनेको, थोत्रे भइसकिसक्यो, भिजा लाग्दैन। अनि बल्ल अनि यसलाई पुऱ्याउनै पऱ्यो भनेर चाहिँ अनि मैले यसलाई लिएको हो क्या।
काम लाग्दैन त पछि।
तपाईँको काम लाग्छ।
नयाँ हो नि त, मेरो झन् ब्यागमा आउँछ।
अनि पछि आउँदा त अनि यो सानो भइहाल्छ नि, किनभने अब लुगाफाटा चाहिँ थपिन्छ, चक्लेट थपिन्छ, पैसै कमाउन नसक्दा नि चक्लेट 1-2 केजी चक्लेट त थपिएरै आउँछ।
ठुलो एउटा ठुलो हाल्नुपर्छ कि होइन, एउटा ठुलो हाल्नुपर्छ।
मैले एउटै हाल्छु, एउटै हाल्नु।
ल अब हामी निस्किन्छौँ। को नाम चाहिँ यो होटलमा बसेको है, यसरी हेर्दा चाहिँ तपाईँ चिन्नुहुन्छ यो यहाँ तपाईँलाई फेसबुक होटल नम्बर पनि यस्तो छ, 11 नम्बर कोठा नम्बर।
फेसबुक भन्नु नि।
यसरी निस्किँदैछौँ। ल अब बाई बाई भन्नुपर्छ, अब यहाँ ताला लाएर निस्किनु पऱ्यो। एकचोटि चेक सेक गर्नु है तपाईँहरूको उयो सामानहरू, रिचेक साथीहरू। ल केही सामान छुटेको रहनेछ, हामी निस्किँदैछौँ यसरी। यसरी ताला लगाइदिने हो नि, क्या हो तालै लागेन हौ। अब निस्केको अब लगभग साथीहरू सबै लाग्यो तल ओह्रालो। अब यसरी छ।
राततिर सामान छ।
हाम्रो चाबी यहाँ चाबी छ, माथि बत्तीहरू मारेको छैन। ल अब हामी लाग्यौँ ल आन्टी, फेरि फेरि पछि आउँदा पनि हामी यहीँ आउँछौँ। तपाईँहरू अब तपाईँहरूले नै चलाउने होला नि त यो जहिले तैँले होटेल होइन कि? कति वर्ष कन्टेक्ट हो र?
होइन, हामीले नै चलाएको 10 वर्ष भयो। कार्ड सार्ड लानु भएको छ?
कार्ड सार्ड कार्ड लगेको छ त हाम्रो होटलै थाहा छ, दिप फेसबुक होटल सर्च गर्दा देखिहालिन्छ। ल ल ल हुन्छ हुन्छ, ल लाग्यौँ अब। यसरी गइँदैछ साथीहरू। अब यसरी
साथीहरू चाहिँ सुटकेस तान्दै
बोक्नु फाटी जान्छ यार, उता पुग्दैन है, उता पुग्दैन। ल हामी फाइनली गेट छिरिसक्यौँ एयरपोर्ट साथीहरू। यस्तो छ यहाँको नेपालको। अब छिरिसक्यौँ सबैजना। झोला पनि सानो भारी भएन र 7-8 केजी छ, अनि यस्तो भारी छ। यसरी जाँदैछौँ साथीहरू, लाइनै आउँदैछ एयरपोर्ट। हाम्रो चाहिँ अब फ्लाइट 10 बजे हो, अहिले 6:30 भइसक्यो। हामीलाई 6 बजे नै छिरिसक्यो भनेको थियो, अनि त्यही भएर अब भनेको त मान्नै पऱ्यो। भरे फेरि के कारणले फर्कायो, के कारणले गऱ्यो भने हाम्रै रिस्क हुन्छ। अनि उनीहरूले भनेको टाइममा हामी चाहिँ छिर्दैछौँ होइन। तपाईँहरू सबै साथीहरूले अब हेर्दै गर्नुलाई भिडियो चाहिँ। हामीले अब बेलैमा छिरेपछि अब खानु एयरपोर्टमा अलिक महँगो भयो हुन्छ भनेर हामी बाहिरबाट पानी अनि अन्डा किनेर उसिनेको लगिसकेका छौँ। अनि अन्डा पानी हामी खान्छौँ। मुर्काउनु त साह्रो छ नि हो। अनि यस्तो छ यताको भ्युजहरू पनि यस्तो छ। यो चाहिँ ट्याक्सीहरू बाइकहरूको पार्किङ हो। अनि यस्तो छ, अन्डा सन्डा अन्डा खदा किन्ने यहाँ भइरहेछ। अनि यस्तो छ साथीहरू, यसरी जाँदैछौँ हामीले। अब बाई बाई नेपाल भन्ने बेला आइसकिसक्यो। अब 2 वर्षको लागि अर्काको देशमा काम गर्न हामी जाँदैछौँ साथीहरू। अब तर यति झोला पनि बोक्न निकै गलिँदो रहेछ हौ। साथीहरूले त डराउँदैछन्, गाह्रो छ
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, चत्तर चत्तर गाह्रो छ। म त बिग्रिन्छ भनेर बोकेर हिँडेको छु यहाँ।
अन्त फेरि मेरो चाहिँ भारी छ, एक जोड जुत्ता अनि दुई तिनवटा पेन, दुई तिनवटा भेस्ट, त्यति छ। त्यो पनि गाह्रो छ। अनि विदेशको एयरपोर्ट त खतरा सिसै सिसाको हुन्छ। अब यहाँको चाहिँ यस्तो छ। अनि उतापट्टि प्लेन ल्यान्डिङ गर्ने ठाउँहरू छ। अनि यता यस्तो छ यहाँको भ्युजहरू, यहाँको गार्डनिङहरू, यहाँको एकदम अहिले त धेरै पहिलाभन्दा त धेरै सरसफाइ भइसकेको छ एयरपोर्टहरू पनि। यस्तो छ, यस्तो छ। अब यहाँनिर चाहिँ फोटोसोटो खिच्ने ठाउँ, उभिने ठाउँ, रेस्ट गर्ने ठाउँ हो। यस्तो छ। हाम्रो अहिले लगभग 7 बज्न आँटेको छ। यहाँको मालहरू छ। हामी अब एकछिनमा कहाँबाट छिर्ने हो र? यहाँबाट छिर्ने हो। यहाँबाट सुइँ छिरो, यताबाट छिरो, अनि यता यता गयो।
लिउँ न यहाँ एउटा दुइटा फोटो।
म त फोटो लिन्न, किनभने भ्लग छँदैछ, के फोटो लिनु? तपाईँहरू लिनु चाहिँ म खिचिदिन्छु,
आउँछ।
खिचिदिन्छु म। झोला अलिक अगाडि लगौँ न, ल्याउनु झोला यता, यहाँ राख्नु, झोलाहरू राख्नुपर्ने भयो। सबै फोटो खिच्ने क्रम चलिरहेको छ। यहाँ राख्नु, यहाँ ल्याउँ, यहाँ यस्तो छ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँहरू। हामी दुईजनाले, रामजी र मैले चाहिँ फोटो खिचिसक्यौँ।
खिचिसक्यो हामी।
अनि सोल्टीले चाहिँ फोटो नखिच्ने अरे, पैसा कमाएर आएर मात्रै खिच्ने अरे फेरि। यस्तो छ होइन। अब सोचे पनि हो, हुन पनि हो होइन। पैसा कमाउन गएको के फोटो खिच्नु, आएपछि पैसा कमाएर आउँदा चाहिँ फोटो टक्क खिच्ने भन्नुभयो सोल्टीले, त्यो पनि ठिकै हो। कस्तो आयो फोटो? दामी आयो त, धेरैवटा छ नि त। यस्तो छ, यस्तो छ। सबैजना यहाँ फोटो सेक्सन पुरा धमाधुम चलिरहेछ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर लेखेकोमा। अनि यहाँ आइएमईहरू चाहिँ पैसा सैसा साट्ने। अनि हामी चाहिँ यो बाटोबाट भित्र छिरेर, यो बाटोबाट भित्र छिरेर यस्तो छिर्नुपर्छ। लगभग अब हामी भित्र छिर्ने बेला भइसकिसक्यो।
बसेन नि
म त यहाँ दुबईको आएको छ त अनि यहाँ फ्लाइ दुबई।
3 घन्टा अगाडि।
यहाँ बोर्ड हेर्नुपर्छ अनि कहाँबाट छिर्ने हो। चस्मा लाउँदाखेरि मात्रै देखिने अवस्था आइसक्यो यार मेरो त। यस्तो छ, चस्मा नलाइकन नदेखिने भयो म चस्मा। हामी चाहिँ यहाँ ट्याक्क अहिले हाम्रो फ्लाइ दुबई होइन, दिल्ली, अबुधाबी, अबुधाबी
तल दाबी।
त्यो होइन हौ, माथि कुआलालम्पुर मलेसियाको, दिल्लीको, ब्याङ्कक, शारजाह, दिल्ली, दुबई आयो माथि।
7 बजे 7।
लगभग कति फ्लाइ दुबईको होइन 19 बजेर 55 मिनट भनेको कति हो साथी? हाम्रो यहाँ फ्लाइ दुबई अबुधाबी भन्ने एउटा प्लेनमा जान आँटेको रहेछौँ। त्यहाँनिर हामीले हेरेको 10 बजे 10 मिनटमा देखायो यहाँनिर। अनि के के पसाउनु मिल्छ, खदाहरू पनि लान नमिल्ने रहेछ। हाम्रो यहाँ छ अबुधाबी 10 बजेर 10 मिनट, फ्लाइट नम्बर 303L0044। ट्याक्क लु जाउँ हामी, जाउँ, ब्याग स्याग राखौँ। सबैजना रेडी छ। यो नेपाल सोल्टी हिँड्दैछ छाती फुलाएर, छाती फुलाएर सोल्टी हिँड्दैछ। हो त्यो त्यहाँ यहीँ हुँदी राखौँ न, यहाँ राखौँ,
खानु यहीँ मिल्छ त, यहीँ
यहाँ राखौँ, यहाँ मिल्दैन, फोहोर हुन्छ नि त, यहाँ दिँदैन क्या।
मिलिहाल्छ नि खानु। के किन मिल्दैन? छ त ऊ बसेर खाने ठाउँ डस्टबिन छ त यहाँ देखेन।
ऊ बाहिर गएर, ऊ यहाँ गएर खाएर आउँ न, हराउँदैन हौ सामान, हराउँदैन क्या, हराएन लु म जिम्मा भयो तपाईँहरूको सम्पूर्ण ब्यागको, हराउँदैन यो। यहीँ राखौँ न, ऊ त्यहाँ गएर यता हेरिँदै खाने हो नि त, ऊ यहाँ जाने हो। हावा पनि फ्रेस खान पाइन्छ। ल अन्डा निकालौँ। अब अन्डा हामी चाहिँ खान आँटेको, अघि अत्याएर नखाइकन हामी आयौँ, अब यहाँ अन्डा खाने। ल अब हामी पनि अब एयरपोर्टभित्र हामी अब इन्ट्री हुन आँटिसकेको छौँ। अहिलेसम्म हामी बाहिरै थियौँ, यहाँ अन्डा सन्डाहरू पनि खायौँ। अब हामी छिर्दैछौँ, यो गेटबाट छिर्ने होला। अनि आउनेहरू चाहिँ उताबाट आउने चाहिँ यताबाट आउँछन्, यता यो साइडबाट आउँछन्, अनि पस्ने यो साइडबाट हो।
पस्ने चाहिँ हामी यताबाट।
अनि ट्याक्कसँग अब टिकटहरू पनि देखाउनुपर्छ एउटा, अब त टिकटहरू निकाल्नुपर्छ नि, यो टिकट निकाल्नुपर्छ ट्याक्कसँग, टिकटहरू निकाल्नु है सोटी।
एकखेप सोधौँ अब हामी यतिखेर पस्दा हुन्छ कि हुँदैन भनेर सोध्नुपर्छ।
यतिखेर होइन, दुबईको लाइन कुन हो भनेर सोध्ने हो नि, अनि भित्र गएर वेटिङ गर्ने हो क्या। यताबाट रहेछ छिर्नुपर्ने चाहिँ, यहाँबाट रहेछ छिर्नुपर्ने, यहाँबाट छिर्नुपर्ने हो। टिकट जाँच यहाँबाट छिर्नुपर्ने, चेक नम्बर एबाट छिरेर टक्क हामी जाँदैछौँ। म अगाडि अगाडि छु, साथीहरू पछाडि पछाडि छन्। यस्तो हुनेछ। यहाँनिर चाहिँ अब टिकट देखाउनु पर्छ। हाम्रो भाँचिएको छ यार यो पनि, टिकट जाँच हुन्छ। यहाँ झोला पनि चेक जाँच भइसक्यो हाम्रो, सबै बडी सडी चेक जाँच भइसक्यो। कहाँ यहाँ हो र? यहाँ होइन, यता होला नि, बी डाइरेक्ट यता हो, यता हो वेटिङ रुम, यता ट्याक्कसँग यहाँ छ वेटिङ रुम। यहाँ आएर Turkey Airlines, Dubai Airlines कहाँ छ? दुबईको कहाँनिर छ सोल्टी? अलिक आँखा थिचेर हेरौँ त, दुबईको कहाँ हो टिकट जाँच? कहाँ छ दुबई? अबुधाबी।
उता दुबई नै छ।
म्याम, यो म्याम लाइन दुबईको लाइन कुन हो?
कुन एयरलाइन्स?
अबुधाबी उता हो अबुधाबी।
उता
हामी त गलत ठाउँमा पो आएछौँ, यताबाट छ, यता रहेछ,
यहाँनिर व्यस्तता।
यहाँबाट रहेछ अबुधाबी चाहिँ। उताहरू चाहिँ गेस्टहरूमा रहेछ, भिजिटमा आउने गेस्टहरू रहेछ। अबुधाबी यहाँनिर अब बस्ने हो। अब यहाँ एकछिन बस्ने हो, बेला टर्नै छ क्या। यहाँ यस्तो हुनेछ, यहाँ पनि चेकिङमा आइसक्यो, एकछिन बस्नुपर्छ। हामी 10 बजेको सब अहिले नै आएर अब यहीँ बस्यौँ न, 1-1.5 घन्टा यहीँ बस्ने हो। अब हामी सँगसँगैकोहरू अहिलेसम्म आएको छैन, यो 8:45 9 बजेकोहरू मात्रै पस्दै हुनुहुन्छ। हाम्रो चाहिँ 10:10 हो, त्यही भएर हामी यहाँ यस्तोमा छौँ। यहाँ हातमा यस्तो बोक्यो, एकचोटि यो चेक भइसक्यो, अनि ब्याग पनि चेक भयो, होल बडी चेक भइसक्यो, अनि आइसकेको छौँ साथीहरू। यस्तो छ भिडभाड। अब दुबई जाँदै गर्दा तपाईँ आफ्नो फ्यामिलीलाई, परिवारलाई के भनेर जानुहुन्छ अन्तिम? अब हाम्रो अब नेपाल छोड्दैछौँ, हँ, राम्ररी गरी खानु, राम्ररी घर थामेर बस्नु।
हजुर, राम्रै बस्नु, गरी खानु, राम्ररी हामी राम्रै आउँछौँ, कमाएर आउँछौँ।
किनभने एक दिन एक दिन त तपाईँको परिवारले यो भिडियो देख्नेछन्। यता सोल्टीले पनि अब अन्तिम सन्देश के दिनुहुन्छ फ्यामिलीलाई?
फ्यामिलीलाई अब राम्ररी बस्नु, हामी गइँदैछ अब।
राम्ररी व्यवहार थामेर बस्नु, केटाकेटी राम्ररी हेर्नु पर्यो, झैझगडा नगर्नु, पैसा पनि धेरै नमाग्नु, होइन, पैसा पनि धेरै नमाग्नु घरबाट।
राम्ररी व्यवहार थामेर बस्नु, झै झगडा नगर्नु। त्यति छ मेरो घरमा सासु बुहारी मिलेर बस्नु।
ल त्यही हो, परिवार मजाले बस्नु पऱ्यो, व्यवहार थाप्नु पऱ्यो। हामी अब कमाउन हिँडेको मान्छे धेरै पैसा पनि नमाग्नु, जति कमाइन्छ त्यति पठाइन्छ होइन, त्यति दिने हो। ल हामीले त यस्तै भनौँ।
अरू अब
फ्लाइ दुबईको पालो आइसक्यो, हामी वेटिङमा बसिरहेछौँ।
हाम्रो पालो आउन आँट्यो।
यसरी
सुटकेसमा त यहाँ नाम लेखिदिन्छ नि।
सोल्टीहरू यहाँ बसिरहेछन्, अरू सबै अबुधाबीकोहरू सबै यो लाइनमा हामी वेटिङमा छौँ। सबै अनि यस्तो चेक जाँच हुँदैछ,
सुटकेसको पासपोर्ट दिन्छ क्या, उहाँ पासपोर्ट हाल्छ अनि त्यसको टुक्रा मलाई दिन्छ। कसैकोमा नाम लेख्छ।
चेकिङ ए नम्बर, अनि यहाँनिर स्मोकिङ पनि नो एलाउड।
खाना खाएको?
यो चाहिँ विदेशीहरूलाई चाहिँ उतापट्टिको साइडमा यतापट्टिको साइडमा जान्छ। हामी चाहिँ अब खाडीमा काम गर्न जान चाहिँ यो साइडबाट Saudi, Qatar, Oman, Dubai, Malaysia जाने यहाँबाट जान्छ।
उठेको छैन क्या?
मलेसिया बाहेक साउदी, कतार, ओमन, बहराइन जाने चाहिँ योबाट जान्छौँ।
उठेको छैन क्या?
अरू चाहिँ अरू अब कुइरे सुइरेहरू परबाट जान्छन्, अरू अरू गेस्टहरू पनि विदेशी गेस्टहरू नै यताबाट जान्छन्। छिर्ने गेटहरू अलग अलग छ। यस्तो छ साथीहरू।
एमडी कसरी तान्छ?
विदेशीहरूले यार एउटै झोलामा हेर्ने, एकजनाले एउटा, दुईवटा, तिनवटा, चारवटा। उनीहरूसँग पैसा टन्नै छ, उनीहरू पैसा तिरेर भए पनि लगेजहरू लिएर जान्छन्। अब हामीसँग पैसा हुँदैन, हामी चाहिँ ट्याक्क कति मात्रै पाउने हो त्यति मात्रै तिरेर हामी ट्याक्क जान्छौँ। अनि यिनीहरू चाहिँ झुकिएर यतापट्टि लाइन लागिरहेको थियो, अनि फेरि उतैतिर लागे। अनि उनीहरू त्यहाँ विदेशी गेस्ट हो, यता जान्छन्। अनि उहाँ झोला चाहिँ यसरी छिर्छ, झोला छिर्ने ठाउँ पनि म देखाउँछु तपाईँलाई। ऊ यसरी छिर्छ, त्यहाँबाट ड्याम ड्याम छिर्छ, अनि झोला यता बाङबुङ झर्छ। अघि हाम्रो पनि त्यसरी नै छिराएको, यो लगेज छिराएको, अनि यो पनि छिराएको, पछाडि पनि छिराएको छैन नि। माइकिङ गरिहाल्छ नि, माइकिङ गर्छ। फ्लाइ दुबईको मात्रै गर्दैछौ। यस्तो छ साथीहरू यो सबै। यो सिस्टरहरू चाहिँ उता यता झुक्याएर यता विदेशीहरूसँग जान खोज्दै थियो, उनीहरू उता जाने होला, जापानतिर अस्ट्रेलिया कता जाने उतातिर लागे। हामी खाडीमुलुक यता बाटै अलग्गै छ हाम्रो। अब हाम्रो पनि पाला आयो एयर अबुधाबीको। ट्याक्कसँग यसरी सबैजना वेटिङमा छन्, हामी पनि वेटिङमा छौँ। गेट चाहिँ यहाँबाट छिर्छ, सबै वेटिङ। यहाँ फेरि नेट पनि रहेछ, फेरि सबैजनाले नेटमा व्यस्त, आफ्नो परिवारलाई फोन गर्ने, आफ्नो आफन्तलाई सम्झिने कार्यक्रम। हातमै बोक्नु न पानी, हातमै बोक्ने छ।
यात्रु उत्तम कामी, यात्रु उत्तम कामी,
पानी लान दिँदैन दाइ,
होइन त्यहाँ बाहिरसम्म खायो फाल्नु नि,
फुलमाया मोक्तान, यात्रु फुलमाया
उता डस्टबिनमा फाल्नु
डस्टबिनमा हाल्नु नि।
मोक्तान,
अब यस्तो छ,
यात्रु टिकाराम परियार, यात्रु टिकाराम परियार, यात्रु आशाराम पसमान, यात्रु आशाराम पसमान, यात्रु रमेश कुमार राम, यात्रु रमेश कुमार राम, कृपया गेट नम्बर 3 मा प्रस्थान गरिदिनुहोला।
साथीहरू यहाँ लाइनमा छन्। तपाईँको नाम के पो साँच्चै? विमल। उहाँको नाम चाहिँ थाहा छ। अनि यस्तो छ सबैजना, सबैको नाम भन्दैछ।
पुनः एकपटक यात्रु उत्तम कामी,
अबुधाबी गेट 5 देखिरहेको छ यहाँ, 3LL044 Abu Dhabi Air Arabia gate number 5। सबै त्यही विमानमा जाने एयर अबुधाबी विमानमा यति यो सबै यो भयोभरको सबैजना आँटेको एउटै विमानमा लगायत म पनि सबैजना। आमामामा यहाँ त सानो देखिन्छ तर पनि सानो अट्दैन यार, परसम्मको लाइन छ, यस्तो छ।
कतारको त ठुलो प्लेन
कतारको झन् ठुलो छ। अनि यहाँदेखि लाइन यता हेर्नुहोस्, यस्तो लाइन छ कि टाढा लाइन छ। अनि सबै दुबई जाने। अनि दुबईबाट चाहिँ कुनै कुनैको चाहिँ ट्रान्जिट छ है, अब Portugal, Poland, German, Italy, UK, Hong Kong, Canada, Australia, America पनि छ। प्रायः जस्तो यहाँ दुबईमा चाहिँ लगभग 100मा 75% चाहिँ दुबईमै बस्नेहरू हो, दुबईसम्म मात्रै जानेहरू हो।
कृपया ध्यान दिनुहोला। यात्रु उत्तम कामी, यात्रु उत्तम कामी गेट नम्बर 3 मा तुरन्तै प्रस्थान गरिदिनुहोला। धन्यवाद।
सुशील भट्टराई, महेन्द्र लिम्बू।
यस ल हामी चाहिँ अब टर्मिनल छिरिसक्यौँ। ऊ पर पनि बस्नुहुँदैछ साथीहरू, छिर्दैछन् लत्ती लत। ल सबै लाउरे, सब कमाउन गएको घर छोडेर, फ्यामिली छोडेर लाउरे दाइहरू यार होइन, सबै लाउरे हो है हामी। कोही अरबको, कोही खाडीको, कोही युरोपको, कोही अस्ट्रेलिया, क्यानाडा, सबै खाडी लाउरे सब।
खाडी लौरे।
अन्त दाइ चाहिँ
युरोपतिर जाने त प्रायः उतै उसमा एयर अरेबिया, उसमा कतार एयरवेजमा जान्छ।
त्यसमा धेरै जस्तो जान्छन् होइन, यसमा लगभग 5-6% मात्रै जान्छन् यसमा।
यसमा प्रायः जाँदैन, किनभने ट्रान्जिट बढी हुन्छ क्या।
लगभग यहाँ 100मा 75% त दुबईमै बस्नेहरू जान्छन्, दुबईसम्म मात्रै 90% हो।
90%।
जापानमाहरू जानेहरू पनि दुबईबाटै जान्छ।
जापान जाने, जापानको त डाइरेक्ट फ्लाइट।
अहिले फ्लाइट तयारी छ, यस्तो छ खोइ त हौ।
टर्किस एयरलाइन्स अनि कतार एयरवेजबाट जान्छ, अनि सिङ्गापुर एयरलाइन्स।
यस्तो लाइन छ यार मान्छे यार, सब लाउर। ल अब हाम्रो चलो सर पैसा हो नि सबै त्यो। यता बाहिरको दृश्य यस्तो छ, यस्तो छ दृश्य, सरर जान्छ।
हामी ऊ त्यो अगाडिबाट चढेको अनि त्यहाँबाट माथि चढ्यौँ। अनि यो एलबी हिमालय एयरलाइन्स कत्रो देखेको हिमालय एयरलाइन्स पनि यार। हाम्रो ऊ पर रहेछ त। अनि कुन यो चाहिँ हो, कति पुरानो त अनि यार। यो हो, यो कुन एयरलाइन्स चाहिँ यति पुरानो यार? यो Air India, Air Indian, Air Arabia हो यो। हामी एयर अरेबिया यही हो है, यो हाम्रो विमानको नाम। ट्याक्कसँग हेर्दैछ क्या हामीलाई नै हेर्दैछ एयर अरेबिया एयरलाइन्स। गयो गयो। आजको दिन चाहिँ साथी हो के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। तपाईँहरूलाई म दामी दुबईको अब बाटोमा के कस्तो हुन्छ त्यो पनि देखाउने कोसिस गर्छु। सायद मेरो सिट पनि झ्यालमै परेको छ, अगाडि नै परेको छ। यस्तो लिएर अब सबैजना निस्के।
राख्दो होला कि
सिट नम्बर गेट नम्बर देखायो। सल ल ल गयो तोरी लाउरेहरू। प्लेन त स्टार्ट भयो त नि। लाइन लाइन यस्तो छ साथीहरू। यहाँ नेपालको विमानस्थल खतरा साउन्ड आइरह्यो विमानस्थलको। के त सोल्टी खुसी हो? सोल्टी धेरै एक वर्षपछि बल्ल एक वर्षको प्रोसेसपछि भिजा लागेर दुबई जाँदैछ, खुसी छ सोल्टी। सबैजना खुसी, कमाउन गएको हो, सबैजना खुसी नै हुनुहुन्छ। हाम्रो विमान एयर अरेबिया, एयर अरेबिया हो साथी हो। कत्रो यार पखेटा त झन् बडीभन्दा लामो रहेछ पखेटा यार, होइन? बापरे बाप, यसको चाहिँ म झन् जुम गरी गरी देखाउनु पर्यो। ल सबैको पछाडि हाम्रो सिट कहाँ पर्छ? मेरो सिट नम्बर 28 भनेको त बिचतिर पर्छ हौ। मेरो त 28 भनेको बिचतिर पर्छ होइन, बिचको झ्यालमा पर्छ होला क्या। ल साथी हामीले पुर्याइदिने बस गइसक्यो। Bye bye. ओ कतार एयरलाइन्स यहाँ छ। अनि उयो यो हाम्रो कार्गो सार्गो गर्ने, लगेज सगेज गर्ने, कार्गो गर्ने उ त्यो हो। अनि यो हो। अनि यो अब हामी रेडीमा छौँ, तयारीमा छौँ। साथीहरू सबैजनाले मेरो भिडियो हेर्दै गर्नु होला। मेरो भिडियो सँगसँगै तपाईँहरू पनि हेर्नु होला। तपाईँहरू यो भिडियो सँगसँगै हेर्नु भने तपाईँहरू सँगसँगै दुबई पुग्नुहुन्छ है साथीहरू। सबैजना ऊ पठायो टिकट हेर्दै यहाँबाट चाहिँ यता अब यहाँ कुनैको यहाँ यही गेटबाट हुँदछ, कुनैको यता पछाडिको गेट पर्दछ। अनि सबैले टिकट देखाउँदैछ, सबैजनाको टिकट हेर्दै। तपाईँको कति नम्बर सिट हौ? 28। ओ मेरो र तपाईँको त सँगसँगै 28, 28 ई, मेरो 28 ए, एउटै लाइनमा रहेछ क्या। यहाँ हाम्रो चेकिङ हुँदैछ, विमान चेकिङ। यहाँ म्यामले चेकिङ गर्दैछ। 28 कता हो?
पछाडि जानु, पछाडिको लाइनमा जानु।
पछाडि, पछाडिको line. Yes ma'am, thank you. हामी पछाडिको लाइनमा जाँदैछौँ। यसरी यस्तो छ है साथीहरू। पकेटा सकेटा सबैजना फोटो खिच्ने कार्यक्रम चलिरहेछ, फोटो खिच्ने क्रम चलिरहेछ, दौडिने क्रम पनि चलिरहेछ। यस्तो छ साथीहरू। ऊ यो साथी माथि पुगिसकेको छ। हाम्रो नेपालको विमान पनि एकदम फराकिलो छ। नेपालको पछाडिको विमानस्थल। बाई बाई नेपाल बाई भन्दै हामी चाहिँ लाग्यौँ साथीहरू। यो 28 त यतै होइन, यतै हो साथीहरू। एयरपोर्टमा काम गर्दैछन्। हामी पनि विदेशमा साथीहरू गएर यस्तै एयरपोर्टमा गर्ने। ओ दुबई, फ्लाइ दुबई हो, फ्लाइ दुबई त्यो फ्लाइ दुबई हो क्या।
अब
ओ अर्को त्यो कुन हो? हेलो, ल हामी पनि चढ्यौँ है साथीहरू सिटीमा। आफ्नै पैसाले चढेको नि फेरि यो चाहिँ फेरि ट्याक्कसँग ओ जाँदैछ।
नमस्ते नमस्ते, गुड मर्निङ। अब सिट नम्बर खोज्ने बेला भयो। 28, 28 ए, 28 ए त यतै हो क्या? कता हो यो? 28 ए,
हो, त्यही होला 28।
ए नम्बर ए त यता हो नि।
यता पछाडि पछाडि ए उता।
ए अझै पछाडि यहाँ रहेछ त। आमामा के सर, 28 ए सी अगाडि म रहेछु ब्रदर, झ्यालमै। हँ, तपाईँको 29 हो नि त नि। ए 28 यहाँ हो। हेलो दाजु, म रहेछु क्या यो त सीमा, सी नम्बर हो यो, सी होइन?
म पनि सीतै हो नि।
खै हेर्नु त,
अरे यार मेम, म पनि सी हो क्या, तपाईँ नआत्तिनु न, भइहाल्छ नि।
28 ए को सी, ए को सी,
तपाईँ आत्तिनु हुँदैन।
होइन, यसरी हुन्छ, एबिसिजी रहेछ कि एबिसिजी हो?
एबिसी हो, सी उता झ्यालमा।
यताबाट चाहिँ रहेछ।
अँ
म त्यही सीमा छु त म पनि।
झ्यालपट्टि म हुन्छु।
हजुर
तपाईँको देखाउनु त, तपाईँको हो भने तपाईँ पनि बस्नु न। 28, 28को सी, सी ए, ए माथिको सी हो, एबिसी हो, एबिसी हो।
28 सी त नि एबिसी आउँछ क्या।
सरी यार, सरी सरी। ल अब हामी चाहिँ, म चाहिँ झ्यालमा बसेको भिडियो बनाउन खोज प्रयास गरेको थिएँ, भएन। मेरो टिकट चाहिँ यहाँ प्यासेसमै परेछ। खै यहाँ हुँदी लेख्नुपर्ने क्या वास्तवमा सिट नम्बर होइन? ए यहाँ हुँदी लेख्नुपर्ने क्या वास्तवमा एबिसी ट्याक्कसँग। ल सबैजना, ओ कता पऱ्यो साथीहरू? ए सिको ए, सिको ए। ल साथीहरू, यो झोला त माथि नै राख्न मिल्छ होइन?
مسافرين الكرام، أهلا بكم على متن العربية للطيران.
कहाँ राख्यो साथीहरूले झोला?
قبل أن تتفضلوا بالجلوس في مقاعدكم، نرجو منكم التأكد من وضع أمتعتكم أو إبقائها على وضعية الطيران طوال مدة الرحلة.
ल साथीहरू, लौरेको यो खाटमा
لمزيد المعلومات أو الاستفسار عن رحلتكم اليوم، لا تترددوا في التحدث إلى أحد أفراد المسافرين.
अनि टिकट हातमा बोको अनि गयो। सबैजनाले ब्याग राख्दैछन् आफ्नो आफ्नो।
نظرا لتزويد الطائرة بالوقود في الوقت الحالي، يرجى من حضراتكم البقاء جالسين في مقاعدكم مع ترك أحزمة المقاعد
अनि ब्रो दाजु पनि दुबईसम्म मात्रै होइन? दुबईसम्म मात्रै हो कि,
दुबई
مفتوحة.
दुबईसम्म मात्रै हो कि त्यहाँबाट फेरि उता अरू देश पनि हो?
الرجاء عدم استعمال الأجهزة الإلكترونية
होइन, त्यहीँ मात्रै हो।
दुबईसम्म मात्रै होइन?
مع إبقاء الهواتف المتحركة
तपाईँहरू
त्यो हामी पनि दुबईसम्म मात्रै हो।
مغلقة نهائيا أو على وضعية الطيران.
अँ अब अबुधाबी नै भनेको छ।
الطوارئ
नयाँ हो?
अँ नयाँ हो,
في مقدمة
ए
हामी नयाँ हो।
الطائرة وباب في الخلف.
के तपाईँ भिजिटमा हो?
نشكركم على حسن تعاونكم.
भिजिटमा हो?
Ladies and gentlemen, as we are refueling the aircraft at this moment, you are kindly requested to remain.
होइन, उयोमै हो, श्रममै गरेर। Thank you ma'am, good information, good, thank you ma'am. Yes, म पछि म भिडियो बनाउन पाएँ झ्यालमा एकदम बसिरहेको छु। अनि मेरो चाहिँ सी एकदम झ्यालमा परेको छ। तपाईँहरूलाई साथीहरूलाई म सकेसम्म यस्तो झ्यालबाट चाहिँ सबै लोकेसन देखाउने छु। आज दिउँसो हाम्रो फ्लाइट परेको दुबईसम्मको। अनि त्यसपछि यस्तो छ दुबईसम्मको। ल है ल सोल्टी, तपाईँ त्यही अगाडि पर्नुभयो, म यहीँ परेँ यार। हेलो, हिजो बिहान आइपुगेको, अनि अस्तिको दिन हिँडेको, हिजो बिहान आइपुगेर डकुमेन्ट यता मिलाउँदा यता गर्दा उता बिजी भएँ।
بكم على
अनि अघि बिहान फोन गरेर फोनै उठाउँदैन। अनि हामी त अब फ्लाइट हुन आँटेको, 10:10 को फ्लाइट एयर अरेबियामा छ। अब प्लेन चढिसकेको
الشخصية في الخزانات العلوية أو تحت المقاعد.
त राम्ररी यताउता गर्दै गर। आमाले फोन गर अरे,
أرجو إفساح المجال لبقية المسافرين لصعود الطائرة وعدم متن المقصورة.
आमाले फोन गर। ल ल दाजुहरूले पनि भन्।
عند طلوع يرجى التأكد من إغلاق جميع الأجهزة.
ल ल ल दुबई दुबई। म त यो त सिँढी यहीँभित्र पो लुक्छ होला भनेको त यो त गाडी पो रहेछ यार। आजै मलाई थाहा भयो यार, यत्रो चढेर विमान यत्रो चढियो, मलाई आज थाहा भयो यार। साथीहरूलाई के कतिलाई थाहा छ थाहा छैन होइन। यो भर्याङ त म त यहाँभित्रै पो लुक्छ होला, फोटिङ होला भर्याङ होला भनेर सोचेको थिएँ, सरेर सरेर गयो। यस्तो छ। ल साथी पर हेर्नु है, पर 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 उडान केर आयो। कुन कुन आएछ हौ त्यो? आयो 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 आयो, नेपाल एयरलाइन्स हो क्या?
बाफ्रे रन्केर आयो त हौ, तिर जत्तिकै आयो त यार। अब यहाँ घुम्छ, यतापट्टि घुम्ने हो कि यतापट्टि घुम्ने हो? यहीँ घुम्छ होला सायद, यहीँ घुम्ने हो कि। साथीहरू उयो यो खम्बा जस्तो माथि त्यो उयो छ नि, त्यो बास्केट जस्तो, त्यो चाहिँ ट्याक्कसँग त्यो चाहिँ सिग्नल दिने, राति यो विमानमा यो सिग्नल दिने हो, ट्याक्क एरो सिग्नल दिने हो। साइरन पनि भन्छ होला सायद होइन, मलाई अब त्यति नाम पनि आउँदैन। तपाईँहरू कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यसको नाम आउँछ भने कमेन्टमा ट्याक्क भनिदिनु होला। अनि अब ऊ त्यो अघि एउटा कतार एयरलाइन्स एउटा यतापट्टि छ, दुईवटा कतार एयरलाइन्स छ, अनि ऊ त्यहाँ पनि एउटा छ, अनि एउटा ऊ त्यो एउटा पनि उड्न आँटेको छ, प्लिक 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 गर्दैछ। अनि यहाँको अब टाकाटुक्क मिलाउने कुरो अझै भइरहेछ, यत्रो छ। हामी चाहिँ एकदम लास्टको अन्तिममा छौँ, अन्तिम यहाँदेखि उता त टोइलेट बाथरुम मात्रै छ, उता चाहिँ अगाडि चाहिँ लामो छ साथीहरू। अनि त्यसपछि अरू कुरो सबै ठिकै छ। यसको पखेटा ऊ यहाँ सर्दैछ अझै, यो अघि हामी चढेको यहाँनिर पखेटा गाँसिएको थियो, यो पखेटा गएर ऊ यहाँ सर्दैछ, उता चल्दैछ, उता उता गयो। के अरे यो तल गाडीवाला सिस्टम रहेछ त्यो भयो भने चाहिँ। एयरपोर्टको काम पनि कडा छ नि, ऊ तान्दैछन् लेडिजहरूले। ऊ यो पर ऊ त्यो चाँडा चक्का भएको त्यो बक्सवाला देख्नुहुन्छ नि, यहाँ देखाउँछु। यो एकजना मान्छेले तान्नुपर्छ, छोरी मान्छेले पनि तानिरहेको हुन्छ, कहिले कुनै छोरा मान्छेले पनि तानिरहेको हुन्छ। यो एयरपोर्टको काम पनि कडाइ छ है साथी हो। अब नेपालमा चाहिँ त्यति टिप्सिस पनि आउन, विदेशतिर हुन्छ टिप्सिस पनि आउँछ साथीहरू। फेरि अर्को आए पर आउँदैछ, म तपाईँलाई देखाउँछु साथीहरू। जुम तानेर हान्दैछु जुम, अब क्यामेराको क्वालिटी राम्रो छैन। रन्केर आयो, ऊ आयो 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 आयो, रन्केर आयो।
Ladies and gentlemen, for your comfort and safety, please watch the cabin crew as they demonstrate safety features on board this aircraft.
कुन विमान हो यार, आएको आइगर्छ यार। अर्को पनि आयो फेरि, ऊ पर पनि हल्लिँदैछ ऊ। त्यो त विराटनगर जानेतिर होला हौ, विराटनगर वीरगन्ज, सानो सानो छ तिनीहरू त।
سيداتي وسادتي، من أجل نرجو من حضراتكم الانتباه بينما يقوم أفراد الطاقم بشرح إجراءات السلامة على متن هذه الطائرة.
हो त्यो त त्यतै घुम्यो होइन। ऊ अर्को पनि उड्यो फेरि,
Your seatbelt must be securely fastened when you are seated.
त्यो उता Pokhara सोखरा Bhairahawa अनि त्यसपछि Biratnagar जाने विमान जस्तो छ तिनीहरू चाहिँ, त्यतैबाट गयो, सानो सानो छन्।
Insert the flap tip into the buckle and pull the strap. To unfasten, just lift the buckle.
لربط الحزام بإحكام، أدخل القطعة المعدنية المسطحة في المشبك ثم شد الحزام.
हामी चाहिँ अनि यो कतार एयरलाइन्स यत्रो छ, तर मान्छे चाहिँ 300-400 जना पो अट्छ है साथीहरू।
لتحرير الحزام ارفع غطاء المشبك.
आमामा अर्को विमान गयो फेरि, त्यो पनि उयो जस्तै छ, Nepal airlines उयो Buddha air जस्तो छ त्यो चाहिँ।
Place it over your nose and mouth. Adjust the elastic bands and breathe normally. Remember, secure your own mask before assisting others.
Kathmandu to Pokhara 10 बजेर 10 मिनट, 10 बजेर 9 मिनटको समय भएको छ।
في حال لزوم حين هبوط الطائرة وتوقفها تماما.
अब यहाँ यस्तो फर्किन्छ, यति लामो छ कि विमान साथीहरू।
Smoking and drinking alcohol are strictly forbidden on board, and all toilets are equipped with smoke detectors.
अब यो बाटो सिधापट्टि हुन्छ अनि यतापट्टि उठ्छ।
Thank you for your attention, and we wish you a pleasant flight.
यस्तो छ, यहाँ सिकाउँदैछ। अरू बाँकी यस्तो चाहिँ पखेटा घुम्दैछ,
التدخين والمشروبات الكحولية ممنوعة في كافة أرجاء الطائرة، كما أن جميع دورات المياه مزودة بأجهزة كاشفة للدخان.
उडो उडो। अब नेपाल बाई बाई।
نود أن نشكركم على انتباهكم ونتمنى لكم رحلة أكبر.
म्यामहरू आइसकिसक्यो, अरू विमानहरू ऊ यहाँ बसिरहेछ ट्याक्क, त्यहाँबाट देखिँदैन, यताबाट देखिन्छ, यहाँबाट देखिँदो रहेछ।
الله أكبر، الله أكبر.
बसेको छ।
سبحان الذي سخر لنا هذا وما كنا له مقرنين
हाम्रो गाडी चाहिँ बिस्तारै बिस्तारै, हाम्रो विमान चाहिँ बिस्तारै बिस्तारै ब्याक सर्दैछ। सबै कुरा सेफ्टीको बारेमा चेक जाँच भइसक्यो, अनि यो हाम्रो सेफ बेल्टको बारेमा पनि, यस्तो बेल्टको बारेमा पनि भइसक्यो, सिट बेल्टको बारेमा पनि भइसक्यो।
وإنا إلى ربنا لمنقلبون. اللهم إنا نسألك في سفرنا هذا البر والتقوى.
अनि ट्याक्क यस्तो छ, माथिबाट फ्लाइ भएकोमा थाहा हुन्छ साथीहरू। अब चाहिँ हाम्रो विमान उड्यो। अघि हामी ऊ त्यहाँबाट छिरेको है, ऊ त्यहाँबाट अघि हामी छिरेको, ऊ त्यो ऊ त्यहाँबाट, अब यहाँबाट भइसक्यो। अब यो तेर्सो कुद्छ, लगभग 1-2 किलोमिटर कुद्छ, अनि त्यसपछि अनि उड्छ। हेर्दै गर्नुहोला। ऊ यहाँनिर चाहिँ डोमेस्टिक डिप्लो टुरिस्ट भनेको छ, डोमेस्टिक डिप्लो टुरिस्टको लागि अरे। अनि नेपाल एयरलाइन्स ऊ यहाँ बसिरहेछ बिचरा नेपाल एयरलाइन्स। यहाँ नेपाल एयरलाइन्स है साथीहरू, यो नेपाल एयरलाइन्स। कार्गोहरू, ट्याक्सीहरू, अब यो सबै यहाँ छ। मान्छे पनि कति सानो देखेको यहाँबाट त यार, नजिकै भए पनि यति यहाँ मान्छे हेर्नु त हिँड्दै गरेको चाहिँ सानो देखिन्छ है साथीहरू। यस्तो छ। अब हामी चाहिँ पशुपतिको जङ्गलतर्फ, यो चाहिँ दिशा पशुपतिमा ट्याक्क उडाएर पशुपति माथिको दर्शन गरेर ट्याक्कसँग हाम्रो उडाउँछ। यो सबै डोमेस्टिक, यो विराटनगर, वीरगन्ज, भैरवा जानेहरू, नेपाल नेपाल कुद्ने। हेर्नु त एकदम पुरानो छ यार,
प्राइभेट जेटहरू पनि रहेछ
फास्ट पुरानो पुरानो। यस्तो छ नेपालको हालत, ओभर पुरानो। हेर्नु ऊ त्यो इन्डियन होला, ऊ त्यो इन्डियनको। यो चाहिँ विराटनगर हिँडेको पक्कै पनि बुद्ध एयर, बुद्ध 9NAOC नम्बरको गयो साथीहरू। अब त्यो घुम्दैछ, ऊ घुम्दैछ है, घुम्दैछ। हेर्नु यहाँबाट देख्नुभयो, घुम्दैछ ऊ, घुम्छ अनि स्वाट्टै घुमेर यो सेतोको बाटोबाट स्वाट्टै स्पिड कुद्छ अनि उडिहाल्छ त्यो। कस्तो देखिन्छ
कहाँ हो नि यो त?
के हो
त्यस्तो त्यहाँ घर बनाउने ओ बनाउने हो डोमेस्टिक।
के डोमेस्टिकको घर बनाउन आँटेको हो। ऊ यो बुद्ध एयर पनि उताबाट आएर त्यहाँ गएर घुमेर पङ्खा चलाइरहेछ, हावा भराइरहेछ त्यसले। त्यसको समय भएपछि उड्छ। ट्याक्क ट्याक्क यस्तो छ है साथीहरू। अब खाडीको लौरे लाग्यो, खाडीको लौरे।
सट्ट घुम्छ
पखेटा पनि उठेर पनि हावा पसायो। त्यहाँ पखेटा पनि बेला बेला यस्तो उठाउँछ अनि हावा भराउँछ है। अब भइसक्यो, अब घुमायो, अब घुमायो, अब घुमाउँछ अनि अघिकै ठाउँतिर कुद्छ।
घुमायो।
अब घुमाउँदाखेरिको तपाईँहरूको यो तेर्सो देखाउँछु ल। तेर्सो नभएको पनि मेरो अन्दाजले 3 किलोमिटर चाहिँ छ क्या। अघि जुन बाटोबाट आयो त्यही बाटोबाट आएर यहाँनिर घुमाएँ हाम्रो विमानस्थल, यहाँबाट घुमायो। अघि उति ठुलो बाटोबाट आयो अनि यता यहाँबाट घुमायो, अब फेरि त्यही बाटो लाग्यो। यहाँ मजाले देख्न सक्नुहुन्छ भिडियो, त्यही बाटो लाग्यो।
Cabin proceeds for takeoff.
अब यस्तो छ साथीहरू, 1500-1600 छ।
सब्सक्राइब।
ल साथीहरू, अब हाम्रो उडो साउन्ड सुन्न सक्नुहुन्छ। अब चाहिँ हामी तीव्र गतिमा उडिसक्यौँ, एकदम दामी हुँदैछ। यतिको चाहिँ मजा हुनुपर्छ क्या। अब पर पुगेर काम गर्न साह्रो भए पनि जाने बेला त एकछिन त आनन्द लिनु पर्यो नि त। 4 घन्टा त सानो सानो कुरामा नि खुसी हुन सिक्नु पर्यो साथीहरू। एकदम 100-150को स्पिडमा कुदिरहेछ। अब चाहिँ उडो, टाउको उठायो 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 उठायो, काठमाडौँ सहर लाग्दछ रहर बस्यो तल सबै यस्तो छ। फेरि पुच्छर झरो। आमामामा, काठमाडौँ त यस्तो देखिरहेछ यार। कुन बाटो हो यो? फेरि 6 लेनको बाटो देखिरहेछ काठमाडौँ। आमामामा, काठमाडौँ। अब त घरहरू पनि सानो सानो देखियो। ए अँध्यारो आयो, आकाशतिर गयो।
مشاهدينا الكرام، أسعد الله أوقاتكم بكل خير. اسمي تيسير يرافقني اليوم جورجيا الباترون ومشرفة الطاقم أنجليكا، ويسعدنا خدمتكم طوال مدة الرحلة.
हामी अब चाहिँ आकाशतिर गइसक्यौँ है साथीहरू। तल त केही देखिँदैन, आकाश मात्रै देखिरहेछ।
الآن وبعد أن أطلقنا في الجو، نود أن نشارككم بعض تفاصيل المهمة حول رحلة اليوم.
अझै माथि जाँदैछ, अझै माथि जाँदैछ। यो माथि जाँदा चाहिँ टाउको अगाडि बढाउँदो रहेछ, अनि फेरि टाउको बढाइसकेपछि पुच्छर बढाउँदो रहेछ, अनि फेरि टाउको बढायो, अनि फेरि पुच्छर बढायो गर्दै अगाडि बढ्दछ है।
لضمان سلامتكم سوف نقوم بإلقاء أنظمة المقاعد مربوطة الاثنين وتصبح ترتيبا لحدود باب الطائرية وإغلاقها.
मैले अनुभव गरेको चाहिँ साथीहरू। तल अलिअलि घर देखिन्छ,
ونذكركم بأن التدخين بما في ذلك السجائر الإلكترونية والفيبس ممنوع منعا باتا على متن الطائرة.
यस्तो देखिरहेछ है साथीहरू।
يرجى إبلاغ أحد أفراد الطاقم فورا.
आकाश, चरा, बादल, तल जमिन देखिएको छ।
كما يمنع استخدام الأجهزة الإلكترونية وشحنها خلال الرحلة، ويجب أن تكون بنوك الطاقة مطفأة.
चस्मा लगाएर चाहिँ हल्का देखिरहेछ तल, यस्तो देखिएको छ।
وشكرا لتعاونكم. Ladies and gentlemen, in accordance with safety regulations, we remind you that lithium batteries and power banks must remain visible and accessible at all times.
कस्तो स्काई दामी देखेको छ, बादल हिरो दामी देखेको छ। कस्तो सफा मौसम, हरियो। अघि अलिक त्यो योभन्दा अलिक तल चाहिँ मधुरो देखेको थियो, के देखेको थिएन।
Power banks must be switched off and are not permitted to be used to charge electronic devices during the flight.
अहिले त म त घाम पनि पो तल देख्न थालेँ यार। कस्तो दामी यार, बाफरे Sky
In case of overheating,
तल देखियो, यस्तो देखियो, यस्तो देखियो है। माथि आकाशबाट हेर्दा दुबई यस्तो छ, दुबई।
आकाशबाट हेर्दा यता हरियो यता हरियो चाहिँ समुद्र हो, यता कटिसक्यो, यता अब रम्बल गाडी आयो। यो सब बालुवा गाडी हो है, सब बालुवा गाडी हो। बालुवा गाडी समुद्र कटेर समुद्रको छेउको बालुवा गाडी हो। कुनै जमानामा त अब यो सबै समुद्रै थियो होला, सायद पानीको मात्रा घटेर रम्बल गाडी भयो। यो त रम्बल गाडी जस्तो लागेको थियो, माथिको त पहाड पो रहेछ यार। यत्रो यत्रो पहाड हो, यो सब पहाड हो। यस्तो खालको पहाड, जङ्गलै नभएको पहाड देखायो। सब पहाड हो नि यो त, पहाड हो तर रुखपात नभएको पहाड हो क्या।
राति भइदियो अहिले झलमल।
बल्ल बल्ल दुबई आयो, राति भएको त झलमल बत्ती बल्छ। त्यो छ रम्बल गाडी हो कि घरहरू हो? साथीहरू हामी अब चाहिँ दुबई बल्ल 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 4 घन्टा 40-45 मिनटको समयपछि हामी अब बल्ल दुबई पुग्यौँ। यो त घरहरू त होइन, सबै बगर हो नि होइन? दुबईमा घर बन्नु धेरै ठाउँ बाँकी रहेछ यार, यो पुरै अनि बगर रहेछ त। कोठा कोठा प्लटिङ बनाइसकेको रहेछ, प्लटिङ बनाइसकेको रहेछ।
Cabin proceeds for landing.
दुबईको यो त रसन खान भन्ने ठाउँतिर हो कि क्या हो यो यार, विकास भएको छैन, घरहरू फटाफुटा प्रोजेक्टहरू बन्दैछ नयाँ नयाँ, बगरै बगर मात्रै छ। आमामा झार्दा पनि अनि कस्तो लुत झारेको बिस्तारै उताबाट स्लोमा झार्नु नि, फेरि यसो लान्छ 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 अनि ख्वात्त झार्छ।
अब नमाज पढ्ने टाइम भयो।
आइसक्यो।
आइसक्यो।
ओ हाम्रो क्याम्प यही हो।
यो ठुलो एयरपोर्टबाट कति आधी घन्टा लाग्ने रहेछ?
लाग्दैन अब। आयो छिरो एयरपोर्ट। यो दुबई जाने रोड। छिरो एयरपोर्ट।
बसिसक्यो चक्का।
Seated as we have not
Seatbelt sign has been switched off. Please remain seated. We have not yet parked into our bay yet. We are waiting clearance to park into the bay. Thank you very much for your attention and patience.
अब पैसा सक्यो, दुबईबाट झर्ने बेला भइसक्यो। हामी चाहिँ एकदम पछाडिको सिट परेर उत्रिँदैछौँ। यस्तो छ, ट्याक्क ट्याक्क ट्याक्क। यस्तो छ दुबईको। साथीहरू कहाँ गएछन् हौ? लुइँ किलुइँ हिँडेछ नि त यार। यस्तो छ। अब यहाँदेखि कहाँ जानुपर्ने हो? हाम्रो यो पैसा सक्यो। ओ कता हो? पिसा फेर्न गएको थिएँ नि म त यार।
त्यही त।
नो एलाउड हो यहाँ, मोबाइल क्यामेरा नो एलाउड लेखेको छ भने त फेरि खसाउँछ है। माथि पो चढ्न लगाएको त फेरि यार,
माथि।
माथि तल माथि तल। अझै पैसा सकिएर रहेछ।
साथीहरू यहाँ चढ्दैछन्। अब हाम्रो पैसा सकिन आँटिसक्यो, पैसा सकिन आँटिसक्यो नि।
ल है, हामी जाँदैछौँ है ल। हो, पैसा सिद्धिन लागिसक्यो।
नानी सकेन त पैसा, सोल्टीको पैसा सकेन।
मैले त उयो मात्रै खाइदिएको, त्यो चाउचाउ एक पाकेट खाएको थिएँ,
यस्तो छ साथीहरू, अब यसरी जाँदैछौँ हामी।
पासपोर्ट झिकेर लानु।
सँगै हुन्छ।
म अब यहाँ चाहिँ भिडियो बनाउँदिनँ किनभने यहाँ रिसाउँछन् सरहरू। माथि तलबाट आयो, माथि चढ्यो, माथि चढ्यो, अनि तल परबाट तल झऱ्यो, अनि फेरि तलबाट उता बाहिर गयो। छ्याट, यस्तै छ। टाली मार्बल चाहिँ हेर्नु त साथीहरू, टिलिक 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 टल्किन्छ यार, जुत्तै चिप्लिन्छ यार। बाफ्रे, मौसम त ठिकैको रहेछ हौ। त्यस्तै अहिलेको नेपालको हाम्रो झापा मोरङको मौसम र दुबईको मौसम अहिलेको मलाई ठिकै लाग्यो, एउटै लाग्यो। यस्तो जाँदैछ। गर्मी त्यतिकै ठिक्क छ। अब बाहिर धेरै तातो हुन्छ भने मात्रै, भित्र त त्यतिको ठिकै रहेछ यार।
लु, हिँड्नु पर्दैन, हिँड्नु पर्दैन।
हँ, त्यहाँ लिप रहेछ यार, म लिपर हिँड्न, म आफ्नो खुट्टै युज गर्छु यार। कति गर्नु हौ। यस्तो छ साथीहरू दुबई।
धेरै लामो
भिडियो त अनि बनाउनु पर्छ नि हौ, फिल्म जत्तिकै लामो होस् नि हौ, 1 घन्टा। म 1 घन्टाको सम्म पनि हालिदिन्छु नि। एडिटिङ गर्नुपर्छ, कति काट्नुपर्छ।
मलाई पनि हालिदिनु है, म पनि उता पठाउने भएर।
म भ्लग बनाइसकेँ, एडिटिङ गरिसकेपछि म दिन्छु। ल ल ल गर्नु। रामजित दाजु अगाडि अगाडि जाँदै हुनुहुन्छ, बलराम ब्रदर पछाडि, अनि हामी तिनजना त हो, अरू खोइ साथीहरू?
अब एकछिन भेट्छ नि गाडीमा।
साथीहरू त पनि साथीहरू पनि थिए त अघि कति 12-13 जना भनेपछि अब 3 6 7 जना छन् होइन, 7 8 जना। 7 जना साथीहरू चाहिँ कहाँ गए?
कहाँ गयो गयो,
हामी तिनजना मात्र छौँ यार, हराइसक्यो क्या हो भन्न नमिल्ने।
भेटेकै छैन नि त्यहाँ।
अघि भेटिसकेको नि, चिन्न चाहिँ नचिनेको नि।
हो।
टीको निन्द्रामा लेखेको हुँदैन।
कहिले भेटिसकेको?
अनि निन्द्रामा लेखेको पो चिनिन्छ, निन्द्रामा लेखेको हुँदैन यो कम्पनीको तिमीहरू एउटै भनेर।
Please proceed immediately to gate B24.
कति लामो हो अनि यार, बाफ्रे बाफ।
Thank you. النداء الأخير لطيران الاتحاد رقم EY
हँ, तल लगेज आइसक्यो छ, ऊ मेरो रातो लगेज तल आएछ त नि, ऊ देखिरहेको छ होइन?
والمتجهة إلى يرجى التوجه حالا
हाम्रो होइन त,
हाम्रै हो, सब हाम्रै हो।
بوابة B24 B للصعود إلى الطائرة وشكرا.
क्यामेरा बाटोमा बसेर हामीलाई चाहिँ प्लेनमा बसेर हात खुट्टा दुखिरहेको, ट्याक्कसँग यहाँनिर
Etihad flight EY222 to Kolkata now invites all remaining guests to board at gate B24.
यो गरेको एकदम।
This is the final boarding call.
यो स्मोकिङ क्याबिन पनि रहेछ यहाँ चाहिँ, स्मोकिङ गर्ने ठाउँ, ट्याक्कसँग स्मोकिङ गर्ने ठाउँ। अनि गयो। यो चाहिँ अबुधाबीको एयरपोर्ट हो नि, फेरि दुबईको एयरपोर्ट त अझै योभन्दा ठुलो छ साथीहरू।
यहाँ पनि
यो अबुधाबीको दुबई एयरपोर्ट चाहिँ विश्वकै सबभन्दा फर्स्ट होला। यहाँ क्यामेरा दामी बाटो त यार,